नेपालको चर्चित पेन्ट कम्पनी एभरेस्ट कलर लिमिटेडले आफ्नो आइपिओ खोल्दैछ। 22 जेठ 2083 देखि सामान्य सर्वसाधारणलाई आइपिओ खुल्ला हुँदैछ। पुरा डिटेल्स जान्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोस्। एभरेस्ट कलर लिमिटेडले 6,55,700 किता सेयर सर्वसाधारणलाई जारी गर्दैछ। प्रत्येक सेयरको मूल्य 100 रुपियाँ तोकिएको छ। आइपिओ खुल्ने मिति भनेको 22 जेठ 2083 छ भने अर्ली क्लोजिङ मिति चाहिँ 27 जेठ 2083 छ। यदि पर्याप्त आवेदन नआएमा अन्तिम मिति 5 असार 2083 सम्म लम्बिनेछ, जुन चाहिँ प्रायः हुँदैन। कम्पनीको कुल जारी पुँजी 30 करोड रुपियाँ छ, जसमध्ये 26.33% सर्वसाधारणलाई जारी गर्न लागि हो। अब आवेदन विवरणमा जाउँ। यसमा चाहिँ विदेशमा रहेका नेपालीलाई 10% दिएको छ, कर्मचारीलाई 2% र म्युचुअल फन्डलाई 5% छुट्याइएको छ र बाँकी 6,55,700 कित्ता चाहिँ सर्वसाधारणलाई जारी गरिएको हो। अब न्यूनतम कतिवटा कित्ता भर्न सकिन्छ भन्दा 10वटा कित्ता भर्न सकिन्छ भने अधिकतम 20,000 कित्ता भर्न सकिन्छ र इस्यु म्यानेजर रहेको छ मुक्तिनाथ क्यापिटल लिमिटेड। अब रेटिङको बारेमा कुरा गर्दाखेरि केयर रेटिङ नेपालले एभरेस्ट कलरको रेटिङ केयर एनपीबिबीमा अपग्रेड गरेको छ। यसको मतलब कम्पनीले आफ्नो वित्तीय दायित्व समयमा पुरा गर्न मध्यम जोखिम रहेको छ। यो कम्पनीको बारेमा भन्दाखेरि एभरेस्ट कलर लिमिटेड सन् 2011मा प्राइभेट कम्पनीको रूपमा स्थापना भएको हो। सन् 2024 जुन 24मा चाहिँ यसलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरियो। यो कम्पनीले इन्टेरियर र exterior paint, emulsion, enamel, primer, wood paint, metal paint, distemper, cement paint, floor coating जस्ता विभिन्न प्रकारका पेन्टहरू उत्पादन र बिक्री गर्दछ। कम्पनीको उत्पादन कारखाना चितवनको टुङ्गारामा अवस्थित छ र यो एक दशकभन्दा बढी समयदेखि सञ्चालनमा रहेको छ। साथीहरू, यो आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो बैङ्कको आसबा मार्फत आवेदन दिन सक्नुहुनेछ। आइपिओमा आवेदन दिनुअघि कम्पनीको वित्तीय अवस्था, बजार स्थिति र जोखिमलाई राम्रोसँग बुझ्नुहोस्। लगानी गर्नु भनेको एउटा जोखिम पनि हो। तपाईँलाई यो आइपिओको बारेमा के लाग्छ कमेन्टमा आफ्नो विचार राख्नुहोस्। लगानी गर्नुहुन्छ भने लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोस्। नयाँ नयाँ आइपिओ र सेयर बजारको अपडेटका लागि च्यानल सब्सक्राइब गर्नुहोस् र घन्टी आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।